अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ।
त्यो प्रेम प्रस्तावलाई चाहिँ मैले कसरी लिएको छु भने उहाँहरूको त्यो प्रेम प्रस्ताव मलाई आउनै पर्छ, त्यो प्रेम प्रस्तावलाई चाहिँ मैले एउटा पोजिटिभली रूपमा लिनुपर्छ।
आउँदैन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा।
सिक्नको लागि यो राजधानी आउनुपर्छ जहाँ चाहिँ मलाई गाह्रो हुन्छ। हामी हुने खाने भन्दा पनि हुँदा खाने मान्छे, हुँदा खाने परिवारको मान्छेलाई।
निश्चय नै।
डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मान डर।
मैले त त्यो बेला भनेको पनि थिएँ, टुट्नु फुट्नु भन्दा चाहिँ जुट्नु नै राम्रो हो, जुटेर हामी अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ म त्यसमा एग्री थिएँ। अब उहाँले चाहिँ आफ्नो के सोचेर के धारणाले उहाँले मान्नु भएन, सबै टुट्यो। त्यो टुटेपछि अब मलाई एकदम मन रुयो मेरो। अनि अब मधुजीले त्यहाँनिर अँ भनिदिनु भएको भए सायद हामी अगाडि बढ्थ्यौँ होला, सपना अझै पुरा हुन्थ्यो कि। मम्मीसँग मेरो भेट्नु भएकै नै 5-6 वर्ष भयो। त्यो लोन तिर्न नसक्दाखेरि चाहिँ अब मम्मी विदेशिनु पऱ्यो।
निरोगीलाई प्रेमको रोगी बनायो तिमीले, दिल मागी मागी हिँड्ने जोगी बनायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे। जब फुलबुटे चोलीको तुना चलायो तिमीले, जब फुलबुटे चोलीको तुना चलायो तिमीले।
नमस्ते, म साजन लामा, हजुरले धेरै माया गर्नुभएको हजुरको प्रिय साजन लामा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकबृन्द, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले। यतिखेर the voice of Nepal अन्तर्राष्ट्रिय जुन कार्यक्रम सञ्चालन भइराखेको छ, निकै नै लोकप्रिय कार्यक्रम, त्यसमा सहभागी हुने कलाकारहरू पनि अत्यन्तै चर्चामा हुनुहुन्छ। The voice of नेपालले चिनाएका एकजना युवा कलाकार यतिखेर चर्चामा हुनुहुन्छ, जो त्यहाँबाट आउट भइसकेपछि पनि धेरै दर्शकहरूले, धेरै श्रोताहरूले उहाँको गीतहरूलाई, उहाँको आवाजलाई मन पराउनु भएको छ। साजन लामा आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
Thank you very much हजुरलाई, अनि हाम्रो यस फ्रन्टलाइन नेपाल टेलिभिजनलाई एकदम thank you. र हाम्रो यस फ्रन्टलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली महानुभावहरूमा म साजन लामा, हजुरले धेरै माया गर्नुभएको साजन लामाको मनदेखि मुटुदेखि एकदम मिठो मिठो अभिवादन पनि भन्न चाहन्छु।
द भोइसबाट चाहिँ अहिले बाहिरिएपछि तपाईँको व्यस्तता कतिको बढेको छ?
व्यस्तता राम्रो छ, बढेकै छ अहिले चाहिँ, किनभने अब सबैसँग चाहिँ एउटा अब भेटघाट लगायत अब हुन्छ नि चाहिँ भलाकुसारी लगायत अब बाहिर चाहिँ अब मलाई चाहिँ निम्तो गर्नुभएको छ सोहरूको लागि। अनि अब हिजो भर्खरै पनि गाना एउटा चाहिँ रेकर्डिङ समाप्त भएको छ होइन, त्यसको म्युजिक भिडियोको लागि चाहिँ अब तयारी गरेको छु र भोलि फेरि अब अर्को नयाँ प्रोजेक्टको लागि हिँड्दैछु म। जस्ट अब व्यस्तता भइराखेकै छु भन्नुपर्छ।
The voice of नेपालसम्मको त्यो यात्रा कसरी तय भयो, कसरी त्यहाँसम्म पुग्नुभयो?
मेरो चाहिँ यो अब गड गिफ्टेड हो होइन। अब म सानैदेखि चाहिँ यसमा रुचि भएको, मलाई चाहिँ गीत गाउनलाई, त्यसपछि आएर चाहिँ सुन्नलाई होइन एकदम मनपर्ने। मलाई नाच्न त आउँदैन र पनि गाना गाउन भनेपछि चाहिँ म एकदमै रमाइलो लाग्ने मलाई, किनभने सानै उमेरमा चाहिँ सानै उमेरदेखि चाहिँ म अब जस्तो यो इन्टरभ्यूहरू लगायत अब ठुला ठुला गायकहरूले गाउनुभएको गीतहरू हेर्ने चाहिँ गर्थेँ त्यो बेला। अनि एउटा मेरो घरै नजिक एउटा चाहिँ सानो साई बाबाको मन्दिर थियो, त्यहाँ गएर म भजन कीर्तन गाउन थालेँ, जसले मलाई धेरै कुराहरू चाहिँ नलेजहरू धेरै त्यहाँबाट भयो र एउटा गाउन सक्ने खुबी पनि मलाई चाहिँ अझै राम्रोसँगले चाहिँ मेरो बनेर गयो। अब मैले ती दिनमा पनि सोच्ने गर्थेँ कि म कसरी चाहिँ ठुला जस्तो चाहिँ म मजाले गाउन सक्छु, कसरी त्यहाँसम्म पुग्न सक्छु होला, अनि यसरी चाहिँ उहाँहरूले जसरी मैले इन्टरभ्यू चाहिँ कसरी बोल्न सक्छु होला, अनि मेरो नामको अगाडि गायक भनेर चाहिँ कसरी थप्न सक्छु होला भन्ने धेरै चाहिँ मसँग चाहिँ क्वेसन मार्कहरू हुन्थ्यो। अनि जब म अब भोइस अफ नेपालमा जान अगाडि चाहिँ म कतारमा चाहिँ 2 वर्ष एज अ सेक्युरिटी भएर चाहिँ मैले काम गरेँ कतारमा। त्यो बेला पनि मैले चाहिँ ड्युटीको बेला पनि रुम थुनेर म चाहिँ गीतहरू गुनगुनाउने गर्थेँ र मैले यहाँको नेपाल आइडल लगायत अब हाम्रो चाहिँ भोइस अफ नेपाल सिजन 1 लगायत सम्पूर्ण चाहिँ म रियालिटी सोहरू हेर्ने गर्दै त्यहाँ त्यो बेला म रुम थुनेर फेरि म पनि गाउँथेँ क्या, किनकि मसँग भएको एउटा चाहिँ खुबी, भएको एउटा चाहिँ हतियार त्यही नै थियो। अनि गाउन एकदम गाउँथेँ खोज्थेँ र कतिपय ठाउँमा चाहिँ कतिपय टाइममा चाहिँ मभन्दा सिनियरले मेरो अब फोटो लिएर होइन ड्युटी नगरेको भनेर चाहिँ कम्प्लेन गरेर मेरो धेरै पैसाहरू पनि काटिन्थ्यो, सेलेरी पनि डिडक्ट हुन्थ्यो। त्यस्तो हुँदा पनि मैले गाउन छोडिनँ र मेरो सोच के थियो भने म कतारमा हुँदाखेरि पनि म चाहिँ कहिले नेपाल जान्छु होला र कहिले चाहिँ मैले पनि यसरी चाहिँ the voice of नेपालको प्लेटफर्म लगायत चाहिँ अब नेपाल आइडल लगायत यो रियालिटी सोहरूमा मैले पनि कहिले चाहिँ आफ्नो आवाजहरू गुन्जाउन पाउँछु होला भन्ने चाहिँ एउटा त्यो चाहिँ मेरो सपना थियो, जुन चाहिँ म 2 वर्ष मैले चाहिँ स्पेन्ड गरेर आइसकेपछि ठिक्क भोइस अफ नेपालको चाहिँ प्लेटफर्म खुल्यो, त्यहाँ मैले चाहिँ नाम निकालेँ र नाम निकालेर चाहिँ कम्पिटिसन गरेर आइसकेपछि आज धेरै दर्शक महानुभावहरूले मलाई आफ्नो मनमा राख्नुभएको छ। यसरी चाहिँ मेरो भोइस अफ नेपालको चाहिँ जर्नी स्टार्ट भएको थियो, तय भएको थियो।
तपाईँ भोइसमा यहाँ चाहिँ इन्ट्री हुनुभन्दा अगाडि कतारमा हुनुहुन्थ्यो, कामकै सिलसिलामा त्यहाँ जानुभएको थियो।
हजुर, कामको सिलसिलामा नै म गएको थिएँ र मैले चाहिँ कतारमा एज अ सेक्युरिटी चाहिँ 2 वर्ष बसेँ अल्सेरिया कम्पनी सेक्युरिटी सर्भिसमा। म चाहिँ कतारमा चाहिँ कतारको शेख राजाको चाहिँ आफ्नो कान्छो भाइको चाहिँ जिम क्लबमा म ड्युटी गर्थेँ। अब कतार जानलाई त अब रहर त थिएन, एउटा बाध्यता करले गर्दा जानु परेको थियो। अब घरमा चाहिँ बाबा बिरामी हुनुहुन्थ्यो अनि बाबा चाहिँ प्रेसरको पेसेन्ट हुनुहुन्थ्यो, जहाँ चाहिँ बाबालाई चाहिँ अब हाम्रो नेपालगञ्ज टिचिङ हस्पिटलमा चाहिँ 1 महिनासम्म चाहिँ के अरे आइसियुमा राखेका थियौँ, जसले चाहिँ गर्दाखेरि त्यो खर्चहरू अझै बढ्यो र घर बनाउँदाखेरिको खर्च लगायत विभिन्न खर्चहरू भएको हुनाले चाहिँ अब त्यो तिर्नको निम्ति पनि होइन म चाहिँ विदेशिनु पऱ्यो, धेरै रहर हुँदा हुँदै पनि त्यही गाह्रो साह्रो परेको हुनाले म विदेश गएको थिएँ।
हजुर। 2 वर्ष कतार बस्नुभयो र कतारमा काम गरिरहँदाखेरि पनि तपाईँलाई चाहिँ कसरी यो चाहिँ गायक बन्ने, कसरी चाहिँ आम दर्शकहरू श्रोताहरूको मनमा बस्ने भन्ने चाहिँ त्यो चिन्ता, त्यो चासो भइरहन्थ्यो?
हजुर, यो यसको लागि चाहिँ मेरो मम्मीको ठुलो हात छ, किनभने मम्मीले चाहिँ मलाई एकदम पुस गर्नुहुन्थ्यो, यो चिजको लागि एकदम प्रेरणा दिनुहुन्थ्यो। मेरो मम्मी आफै पनि मिठो गाउनुहुन्छ दोहोरी गीतहरू होइन, अब जस्तो चाहिँ अब हाम्रो राजु परियार सरहरू, बद्री बगिन सरहरू जस्तो अन the spot दोहोरी हुन्छ नि, त्यस्तो दोहोरी चाहिँ मेरो बाबाले पनि गाउनुहुन्छ गीतहरू, अनि मम्मीले पनि त्यसरी अन the spot चाहिँ गाउनुहुन्थ्यो क्या। अनि उहाँले मलाई चाहिँ एउटा चाहिँ ठुलो गायक या चाहिँ एउटा गीतको एउटा लाइनमा चाहिँ माथिसम्म पुगोस् भन्ने चाहिँ उहाँको ठुलो सपना पनि थियो। मम्मीको एउटा प्रेरणाले गर्दाखेरि, कृपाले गर्दाखेरि नै म आज यहाँसम्म चाहिँ मैले भोइस अफ नेपालको जर्नी त्यसलाई चाहिँ सम्हालेर त्यसलाई चाहिँ सँगै म चाहिँ मैले पाइला चालेर आज यहाँसम्म पुगेर चाहिँ फाइनली मैले एउटा गीत चाहिँ रेकर्ड गर्न पाएको छु। यसको श्रेय चाहिँ टोटली मेरो मम्मीलाई नै जान्छ, मम्मीले गर्नुभएको हुनाले नै मैले गाउन खोजेको। र अब विदेशकोमा बस्दा बस्दै पनि चाहिँ गाउने एउटा चाहिँ त्यो खुबी किन हराएन भन्नुपर्दाखेरि चाहिँ मेरो एउटा चाहिँ त्यो ड्रिम नै त्यो थियो, मेरो प्यासन नै त्यो थियो, हबी नै त्यो थियो कि म एउटा गीत चाहिँ एउटा गुनगुनाउने एउटा राम्रो गायक बन्न सकौँ भन्ने चाहिँ मलाई त्यहाँसम्म थियो। र मैले भजन गाउँदाखेरि मैले बक्सिसहरू पनि पाउँथेँ, मलाई चाहिँ धेरैजनाले चाहिँ मिठो भजन गाउनुभयो भनेर उपहारहरू दिनुहुन्थ्यो होइन, पैसा दिनुहुन्थ्यो। अनि त्यो बेला पनि धेरैले भन्नुहुन्थ्यो तिम्रो आवाज राम्रो छ, अझै निखार्नु है अनि जानु यस्तो रियालिटी सोमा भन्नुहुन्थ्यो। त्यो चिज मेरो दिमागमा जहिले घुम्थ्यो र मैले एक दिन चाहिँ राम्रो गायक बन्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा अटल एउटा चाहिँ बसिरहेको हुनाले त्यही अनुसारले मैले चाहिँ अगाडि बढेको हो।
लाग्थ्यो। द भोइसमा चाहिँ तपाईँले चाहिँ त्यहाँ चान्स पाउला भन्ने लाग्थ्यो तपाईँलाई, इन्ट्री म छनौट हुन्छु होला भन्ने कतिको थियो होप मनमा?
अब the voice of नेपालको प्लेटफर्म भनेको त अब एकदम फ्रेन्चाइज हो, इन्टरनेसनल लेभलको होइन। अब त्यो भनेको ठुलो प्रोग्राम हो जहाँ चाहिँ अब दार्जिलिङ, सिक्किम, सिलगढी हुँदै चाहिँ अब नेपालको टोटल्ली होइन, अब सुदूरपश्चिमदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै चाहिँ आउनुहुन्छ होइन। अनि उहाँहरूले पनि चाहिँ कम्पिटिसन गर्न सक्ने एउटा चाहिँ ठाउँ हो त्यो, जहाँ चाहिँ अब धेरै होनहार, धेरै प्रतिभाशाली आउनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थियो। अनि अब उहाँहरूकोसँग चाहिँ अब मैले त मेरो अब म्युजिक क्लास पनि गरेको छैन, म सङ्गीत सिकेको छैन होइन। अब हाम्रो गाउँठाउँमा सिक्ने एउटा माहौल पनि छैन, अनि सिक्नको लागि यो राजधानी आउनुपर्छ जहाँ चाहिँ मलाई गाह्रो हुन्छ। हामी हुने खाने भन्दा पनि हुँदा खाने मान्छे, हुँदा खाने परिवारको मान्छेले होइन।
निश्चय नै, हजुर।
अनि अब त्यो गाह्रो हुँदाखेरि हामीले आउन सक्दैनथ्यौँ। त्यति धेरै प्रतिभाशालीहरू आउनुहुन्छ भन्ने थाहा हुँदा हुँदै पनि मैले चाहिँ आफ्नो ममा पनि त के एउटा प्रतिभा छ, सबैजना मलाई यति धेरै विश्वास गर्नुभएको छ कि साजन लामाले मिठो गाउन सक्छ भनेर भन्नुभएको थियो। एउटा त्यो उहाँहरूको हौसला म प्रतिको आशाले गर्दा, म प्रतिको एउटा चाहिँ साङ्गीतिक विश्वासले गर्दाखेरि पनि मलाई एउटा मनोबल बढेको थियो र मलाई आफूलाई पनि लाग्थ्यो मिठो त गाउन सक्छु होला नि, मैले पनि सक्छु नि भन्ने चाहिँ मलाई लागेको थियो होइन। अनि मैले त्यो सोचेर पनि अब त्यसमा चाहिँ कम्पिटिसन गरेँ। एक हिस्सामा एकतिर चाहिँ म अब प्रवेश गर्न पाउँछु कि पाउँदिनँ होइन, त्यो ठुलो चाहिँ दरवाजा मैले खोल्न सक्छु कि सक्दिनँ भन्ने पनि डर थियो भने अर्कोतिर खोल्छु पनि त होला नि, गाउनै नसक्ने त होइन, गाउँछु पनि त होला नि भनेर चाहिँ एउटा आत्मविश्वास पनि थियो।
आत्मविश्वास।
त्यो एउटा घमण्ड चाहिँ होइन, आत्मविश्वास पनि थियो। जुन आत्मविश्वासले गर्दाखेरि डरै डरसँग चाहिँ मैले एउटा डिजिटल अडिसनमा गीत गाएर मैले 2 मिनटको भिडियो क्लिप चाहिँ मैले सबमिट गरेर मैले उहाँ पठाउँदाखेरि चाहिँ त्यो सोचेर बसेको मान्छे लास्टमा त्यो ठुलो धनगढी सहरबाट नै म एक्लै मात्र पास भएको छु। त्यहाँबाट धनगढी सहरबाट कतिजनाले दिनुभएको थियो होला होइन, हजारौँ सयौँजनाले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ त्यो भिडियो क्लिप्स पठाउनु भएको थियो होला, जहाँ चाहिँ भाग्यवश म मात्रै पास भएको थिएँ धनगढीबाट।
ए, अडिसनका लागि।
र सुदूरपश्चिमबाट चाहिँ हामी तिनजना थियौँ कि तिनजना थियौँ हामी होइन, जहाँ चाहिँ म ब्याटलसम्म हामी तिनजना पुगेका थियौँ। तर धनगढी सहरबाट चाहिँ त्यत्रो डरको बावजुद पनि म एक्लै मात्रै पास भएको थिएँ। म आफूले आफूलाई चाहिँ त्यसपछि चाहिँ एकदम भाग्यमानी सम्झेको थिएँ। र त्यो चिजले गर्दाखेरि एउटा आत्मविश्वास चाहिँ बढाउनुपर्छ र धेरै सङ्घर्ष गरेर धेरै सिकेर हिँड्नुपर्छ भन्ने चाहिँ लागेको छ।
त्यो पठाउँदाखेरि त्यो भिडियोमा कुन गीत तपाईँले रेकर्ड गरेर पठाउनु भएको थियो?
हाम्रो ब्लाइन्ड अडिसनमा मात्रै हामीले दर्शक महानुभावहरूले देख्नुहुन्छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा डिजिटल अडिसन हुन्छ, जहाँ चाहिँ हामीले घरै बसेर रुमबाट चाहिँ 2 मिनटको भिडियो पठाउनु पर्ने हुन्छ, जहाँ चाहिँ आफ्नो फारमहरू भर्नु।
कुन भिडियो, कुन गीत पठाउनु भएको थियो?
त्यहाँ मैले स्वरूपराज आचार्य सरको गीत आउँदैन काँडा बनेर तिम्रो जीवनको दोबाटोमा भन्ने गीत चाहिँ मैले पठाएको थिएँ। त्यो गीतले गर्दाखेरि चाहिँ त्यो भोइस अफ नेपालको ठुलो एउटा बलियो दरवाजा चाहिँ मजाले खोल्न सकेको थिएँ।
प्लेटफर्म। त्यो गीत पनि थोरै चाहिँ सुनाइदिनु होला हाम्रा दर्शकहरूलाई।
हुन्छ, यो गीत चाहिँ ब्लाइन्डभन्दा अगाडि डिजिटल अडिसनमा गएको गीत हो, जो चाहिँ दर्शकहरूले देख्न सक्नु हुँदैन। आज स्पेसली मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको निम्ति स्वरूपराज आचार्य सरको आउँदैन काँडा बनेर तिम्रो जीवनको दोबाटोमा गुनगुनाउन चाहन्छु। आउँदैन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, आउँदैन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, गाउँदिन कुनै गीत अब, गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा, हो तिम्रो सम्झनामा, आउँदैन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा। Thank you.
अत्यन्तै अत्यन्तै मिठो आवाज, मिठो प्रस्तुति। सायद त्यही कारणले तपाईँ छनौट हुनुभयो। द भोइसको जुन स्टेजमा पुगिसकेपछि त्यहाँ चाहिँ गाइएको पहिलो गीत कुन थियो?
मैले ब्लाइन्ड अडिसनमा गाएको पहिलो गीत चाहिँ यम बराल सरको मायाले यसरी मार्यो अब चोटहरूले भन्ने गीत थियो। त्यो गुनगुनाएपछि चाहिँ मलाई दुईजना कोचहरूले चाहिँ बजर दबाउनु भयो, जहाँ चाहिँ फर्स्टमा आस्था दिदीले, त्यसपछि आएर प्रमोद सरले, दुईजनाले चाहिँ बजर दबाउनु भएपछि अब मैले चाहिँ अनि प्रमोद सरलाई रोजेर त्यहाँसम्म चाहिँ म इन्टर हुन पाएको थिएँ उहाँको टिममा।
उहाँको टिममा।
त्यो बेला चाहिँ मैले यम बराल सरकै गीत गाएँ, मायाले यसरी मार्यो भन्ने गीत।
यो गीत पनि सुनौँ न एम बरालको आवाजमा।
हुन्छ, यो गीत यम बराल सरको गीत हो। म चाहिँ मैले त्यो बेला गाएको थिएँ र यहाँबाट म यम बराल सरलाई पनि एकदम धेरै साष्टाङ्ग दण्डवत गर्न चाहन्छु र कहीँ कतै मैले कमजोरी चाहिँ स्वरूप मैले गाएको रहेछु भने मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। र यो गीत गाइसकेपछि मलाई धेरै दर्शकवृन्दहरूले चिन्नुभयो। यही गीत आज फेरि हाम्रो यस टेलिभिजनको मार्फत चाहिँ फेरि पुनः एकचोटि सुनाउन चाहन्छु, यो हजुरको निम्ति। मेरो सानो संसार श्रृङ्गार्ने रहरहरू अपुरो भो, पिरती मदेखि टाढा भयो, पिरती मदेखि टाढा भयो, मेरो आँगन उसलाई
बिरानो भो, मेरो आँगन उसलाई बिरानो भो, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। Thank you.
एकदम मिठो आवाज छ, त्यस कारणले नै तपाईँ छनौटमा पर्नुभयो। द भोइसभित्र जति समयभित्र रहनुभयो कोचको टिममा भनौँ होइन, के के कुराहरू सिकियो त्यहाँ प्रवेश?
हजुर, त्यहाँबाट चाहिँ सबैभन्दा पहिले मैले कोचको, एडभाइजरज्यूको मात्र नभएर होल टिमको र कन्टेस्टेन्टहरू सबैको लगायत आज सम्पूर्ण दर्शकबिनहरूको धेरै माया पाएँ मैले त्यहाँनिर। अनि म एउटा चाहिँ गाउँ र ठाउँबाट आएको मान्छे, मैले अब मेरो चाहिँ ड्रिम अब उहाँहरूसँग बसेर बोल्न पाए पनि हुन्थ्यो नि, नजिकबाट हेर्न पाए पनि हुन्थ्यो नि भन्ने एउटा जुन मेरो सोच थियो, मेरो सपना थियो, त्यो चिज मेरो पुरा भयो त्यहाँ गएर। र उहाँहरूले चाहिँ मलाई मेरो कमजोरी के छ, मैले गाउँदाखेरि मैले केमा ध्यान दिनुपर्छ र मैले केमा चाहिँ धेरै नै प्र्याक्टिस गर्नुपर्छ भन्ने कुराहरू इत्यादि राम्रा कुराहरू उहाँहरूले चाहिँ सिकाउनु भयो। एडभाइजरज्यू भानुभक्त सर र मेरो कोच आदरणीय सर प्रमोद खरेल सर लगायत तिनजना राजु लामा सर, त्यसपछि आस्था म्याम र हाम्रो दिप सर, सबैजनाले चाहिँ मलाई राम्रो किसिमले चाहिँ एउटा चाहिँ टिच गर्नुभयो भनेर होइन, सिकाउनु भयो। उहाँहरूसँग चाहिँ एउटा मनमा बस्न चाहिँ एउटा ठाउँ दिनुभयो, सबैसँग राम्रो भलाकुसारी हुन पायो। उहाँहरूले समग्रमा भन्नुपर्दाखेरि चाहिँ नि आफ्नो टिममा गइसकेपछि चाहिँ दुईजना कोच र एडभाइजरज्यूले चाहिँ राम्रोसँग टिच गर्नुभयो। उहाँहरूले बाबु अब यो प्लेटफर्ममा बस्ने बेलासम्म मात्र नभएर आजको दिनदेखि अब भावी दिनसम्ममा पनि तिमीले गर्नुपर्ने चिजहरू यस्तो यस्तो हो, यसलाई चाहिँ तिमीले धेरै प्रायोरिटी दिनुपर्छ, यो सिक्नुपर्छ, त्यो सिक्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो उहाँहरू दुवैजनाले।
अरू त्यहाँभित्र रहँदाखेरि अरू सम्झनाहरू, साथीहरूसँग रमाइला पलहरू कसरी सम्झिनुहुन्छ, के के थिए ती रमाइला पल
मैले त्यहाँ बस्दाखेरि चाहिँ अब हामी स्टार्टमा चाहिँ बसेको एउटा दार्जिलिङ, सिक्किम र सिलगढीका त्यहाँका साथीहरू हुनुहुन्थ्यो।
साथीहरू?
अनि त्यसपछि नेपालबाट चाहिँ म एकजना थिएँ र एउटा रिता दिदी जो ब्लाइन्ड हुनुहुन्छ र झुप्री भण्डारी दिदी असमको दिदी हुनुहुन्छ, उहाँ पनि ब्लाइन्डै हुनुहुन्छ। हामी सँगै बसेका थियौँ। त्यो बेला चाहिँ बिचरा ब्लाइन्ड दिदीहरूलाई चाहिँ उहाँहरूसँग बस्दाखेरि, उहाँहरूसँग जिस्किँदा, उहाँहरूलाई सिकाएको होइन, अनि उहाँहरूले गीत गाउनुभएको सुनेको एउटा रमाइलो। अनि त्यसपछि आएर अरू साथीहरूसँग बसेर चाहिँ सिकेको र धेरै कुराहरू भलाकुसारी भएको एकदम धेरै याद आउँछ होइन। अनि त्यसपछि चाहिँ नि अब उहाँहरू चाहिँ ब्लाइन्ड अडिसनपछि कोही फेल हुनेहरू र पास हुनेहरू पनि जुन एउटा चाहिँ समय हुन्छ छुट्टीको बेला, त्यो बेला उहाँहरूलाई पठाउँदाखेरिको चाहिँ बिदाई गरेको अवस्था, अनि सँगै अब चाहिँ खाना खाने इत्यादि कुराहरू धेरै याद आउँछ मलाई। अनि सबैभन्दा याद आउने कुरा भनेको चाहिँ मलाई हाम्रो आदरणीय कोचहरू र त्यो होल भोइस अफ नेपालको त्यो टिम र त्यो प्लेटफर्म जुन चिजले आज मलाई साजन लामा भनेर चिनाएको छ, अनि त्यो चिजलाई पनि, त्यो टिमलाई पनि म एकदम धेरै मिस गर्न चाहन्छु। त्यो म कहिले पनि भुल्नै सक्दिनँ।
किनकि त्यही टिमले गर्दा, त्यही भोइस अफ नेपालको प्लेटफर्मले गर्दा चिनिनुभयो। अब देश विदेश जाँदै हुनुहुन्छ, दुबई अरू अरू कन्ट्रीहरूबाट बिस्तारै निम्तोहरू आउन थालेको छ होइन।
हजुर हजुर,
यदि त्यो प्लेटफर्म नपाइदिएको भए त फेरि कहाँ होइन कुन।
हो नि, त्यही प्लेटफर्मले गर्दाखेरि नै मलाई चाहिँ अब आज म साजन लामा, अहिलेको साजन लामा भएको छु र मैले चाहिँ धेरै ठाउँबाट निम्तिहरू पनि पाएको छु होइन। अनि धेरैजनाले चाहिँ मलाई उपहारहरू दिनुभएको छ होइन। अब कसैले शाब्दिक रूपमा उपहार दिनुभएको छ, कसैले आर्थिक रूपमा दिनुभएको छ होइन। आफ्नो जसले जे जे सक्नुहुन्छ त्यही दिनुभएको छ। अनि उहाँहरूले एउटा चाहिँ मिठो सबैभन्दा राम्रो मेरो लागि चाहिँ मूल्यवान कुरो चाहिँ, अमूल्य कुरो भनेको चाहिँ उहाँहरूले यति धेरै विशेष दिनुहुन्छ, शुभकामना दिनुहुन्छ, त्यो चिज सधैँभरि मैले मनमै राखेको छु। त्यो चिज पाउनु भनेको पनि प्लेटफर्मकै मार्फत हो।
निश्चय नै। तपाईँलाई बढी चाहिँ आधुनिक गीतमा रहर छ र आधुनिक गीत गाउन बढी रहर गर्नुहुन्छ?
मैले सानैदेखि चाहिँ गीत गाएको भनेको नै अब वियोगको गानाहरू होइन, अनि अब आधुनिक गानाहरू अनि पुरानो पुरानो गानाहरू गाउने गरेको थिएँ र भजनहरू गाउँदाखेरि पनि मैले त्यस्तै किसिमको भजनहरू गाउँथेँ। अनि मैले अब फिल्मी सङहरू पनि गाउँथेँ होइन गाउन चाहिँ, तर मैले धेरै गाउने भनेको चाहिँ मैले आधुनिक गानाहरू नै गाउने गर्थेँ सानैदेखि। अनि सायद त्यही भएर पनि म त्यही गाना मात्रै गाउने भएर पनि होला, अब स्कुलमा कलेज लेभलमा सबैमा चाहिँ मैले त्यस्तै गानाहरू गाउँथेँ होइन। जस मैले चाहिँ भाग्यवश मैले अब के अरे त्यो प्लेटफर्ममा ब्लाइन्ड अडिसनमा पनि मैले चाहिँ अब यम बराल सरको मायाले यसरी मार्यो भन्ने एउटा बियोगको गानै थियो, त्यही पाएँ मैले। सायद त्यही चिजले गर्दाखेरि पनि दुईजना कोचहरू चाहिँ टर्न हुनुभएको होला।
तपाईँले गाउँदाखेरि वियोगकै गीतहरू किन बढी रोज्नुहुन्छ?
त्यो त अब खोइ स्टार्टिङमा मैले सिक्दाखेरि पनि त्यस्तै सिकेँ मैले होइन। अब अनि त्यसमै मजा आउन थाल्यो, मलाई रमाइलो लाग्न थाल्यो। अब त्यसमा अब शब्दहरू नि एकदम भावुक हुने होइन, अब मन छुने शब्दहरू हुने, त्यसपछि त्यसको त्यो धुनहरू पनि मान्छेलाई चट्ट छुवाउने किसिमको हुने होइन, अनि इत्यादि। अब हुन्छ नि, अब धेरै मानिसहरूसँग मेल पनि खाने होइन, अब कसैको अब छुट्या हुन्छ, कसैको भर्खर जोड्या हुन्छ होइन, धेरै मानिसहरू अब हरेक आफ्नै किसिमको अब दुखाइ र भोगाइमा हिँडिराख्नु भएको हुन्छ होइन। यो गानाहरूले चाहिँ उहाँहरूको मनमा छुन्छ क्या। अनि त्यही भएर पनि अब सायद म पनि एउटा चाहिँ त्यही होइन, अब त्यही दौडानमा, त्यही दुःखको दौडानमा हिँड्ने भएको हुनाले होला।
तपाईँको चाहिँ व्यक्तिगत जीवनमा जुटेको अथवा छुटेको त्यस्तो केही घटनाहरू के छन्?
होइन, अब भोइस अफ नेपालमा आउनुभन्दा अगाडि पनि अब मलाई माया गर्नुहुनेहरू हुनुहुन्थ्यो होइन। त्यसपछि पनि अब अहिले भोइस अफ नेपालमा आइसकेपछि पनि अब माया गर्नेहरू हुनुहुन्छ होइन। अब नभएको होइन, अब त्यस्तो गानासँग ठ्याक्कै मेल खाने चाहिँ अब त्यस्तो भन्न मिल्दैन, छैन पनि होइन। अब भावी दिनमा हुनसक्छ।
अहिले चाहिँ द भोइसले चिनाइसकेपछि अहिले त तपाईँलाई प्रेम प्रस्तावको ओहिरो धेरै आयो होला।
प्रेम प्रस्ताव त आउँदो रहेछ, राम्रै प्रेम प्रस्ताव आउँदो रहेछ। अनि
राम्रै भन्नाले चाहिँ राम्रै मान्छेबाट आएको।
एकदम राम्रो मान्छेबाट आउने होइन। अनि धेरैजनाले, तर त्यो प्रेम प्रस्तावलाई चाहिँ मैले कसरी लिएको छु भने उहाँहरूको त्यो प्रेम प्रस्ताव मलाई आउनै पर्छ, त्यो प्रेम प्रस्तावलाई चाहिँ मैले एउटा पोजिटिभली रूपमा लिनुपर्छ। किनभने त्यो भनेको मलाई मात्र नभएर म भित्र भएको एउटा प्रतिभा जो छ त्यो प्रतिभालाई चाहिँ उहाँहरूले माया गर्नुभएको हो होइन।
निश्चय नै।
त्यही भएर त्यो चिजलाई मैले एकदम सहर्ष स्वीकार्नुपर्छ। अनि उहाँहरूलाई एकदम लभ you भन्न चाहन्छु यहीँबाट। अनि सबैजनालाई जसले मलाई एकदम माया गर्नुभएको छ सबैजनालाई।
अहिले रिलेसनसिपमा हुनुहुन्छ कि त्यो दर्शकले जसले प्रस्ताव राख्यो कसैसँग रिलेसनसिपमा गाँसिसक्नुभयो कि वा सिङ्गलै हुनुहुन्छ?
होइन, रिलेसनसिपमा गाँसिने अहिले चाहिँ त्यो सोच बनाएको चाहिँ होइन, छैन होइन। अब हुन पनि सकिन्छ होइन, त्यो अब टाढाको विषय पनि होइन, तर मैले अहिले चाहिँ टाढाको विषय बनाउन खोजेको छु। अनि अर्को कुरा के हो भन्दाखेरि मैले रिलेसनसिपमा बस्ने भनेको नि म्युजिकसँग हो होइन, एज अ म्युजिक लभर भएर मैले बस्नु छ। किनभने मलाई लाखौँ जनताहरूले, लाखौँ दर्शकहरूले चाहिँ मलाई अगाडि बढ है तिमी, अब तिमीले यो क्षेत्रमा केही गर्नुपर्छ है भनेर चाहिँ मलाई आशा गर्नुभएको छ। उहाँहरूले मलाई एउटा बाटो देखाइदिनु भएको छ मलाई होइन। त्यो मात्र नभएर एउटा कोचेसहरू र मलाई प्लेटफर्मले पनि एउटा बाटो बनाइदिनु भएको छ। त्यो चिजलाई मैले त्यो बाटोलाई चाहिँ अँगालेर हिँड्नुपर्ने भएको छ मैले अहिले। तर अब रिलेसनसिप भन्ने कुरो हुन्छ, नआउने होइन, भइ पनि हाल्छ।
एकदमै। अब चाहिँ आउने दिनमा कस्ता खालका गीतहरू तपाईँले ल्याउनुहुनेछ दर्शकहरूका माझ?
दर्शकहरूको निम्ति चाहिँ म यही भन्न चाहन्छु, म उहाँहरूले मलाई चाहिँ हरेक मेरो गीतहरूमा पनि या मेरै पनि फेसबुक पेजमा या मेरो युट्युब च्यानलमा लगायत सबै चिजहरूमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, हजुरले मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ कि हामीलाई अब साजन लामाको आवाजमा यस्तो किसिमको गाना सुन्न हामीलाई रहर छ भन्नुभयो भने म त्यो अनुसारले गर्नेछु। र मैले चाहिँ एकदम पृथक किसिमको गीतहरू गर्ने चाहिँ प्लान छ मेरो सबै किसिमको। अब आधुनिक गाएर, फिल्मी सङ गाएर होइन, अब यो सेलोहरू गाउने, पपहरू गाउने सबै चाहिँ म गाउने एउटा चाहिँ जमर्कोमा पनि जुटेको छु। त्यसको लागि मैले राम्रोसँग प्र्याक्टिस पनि गर्दैछु। मलाई चाहिँ सबै राउन्डिङ हुन मन छ अहिले चाहिँ।
तपाईँले गीत मात्र ल्याउनुहुन्छ कि भिडियोमा वा मुभीमा पनि अभिनय गर्ने त्यस्तो सोच छ? किनकि तपाईँलाई हेर्दाखेरि त मुभी र भिडियोहरूमा पनि तपाईँले राम्रै जम्नुहुन्छ जस्तो लाग्छ हेर्दा।
अब मलाई रहर चाहिँ हो होइन, किनभने मलाई म गीतको लागि चाहिँ मेरो पहिले चाहिँ मैले प्रायोरिटी गीतलाई दिनुपर्छ र गीतपछिको अर्को विकल्पमा चाहिँ अब अप्सनमा राख्नु पर्दाखेरि मलाई चाहिँ यो हुन्छ नि अब मुभीहरूमा खेल्ने, अब यो ड्रामा नाटकहरूमा खेल्ने, अब एकदम मलाई त्यसमा पनि एकदम धेरै इन्ट्रेस्ट छ। किनभने म गर्छु होला, गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ, एउटा विश्वास, आत्मविश्वास जसरी चाहिँ मैले गीत गाउन सक्छु भनेर राखेको छु, त्यसरी त्यो चिज पनि मैले सक्छु भन्ने चाहिँ मलाई लागेको छ। र यदि मैले भाग्यवश मलाई चाहिँ माया गर्नुहुने चाहिँ उहाँहरूले, दर्शकहरूले यदि भाग्यवश मलाई त्यस्तो मलाई जुर्यो भने म चाहिँ जे चिज मैले पाउँछु त्यसलाई चाहिँ म एकदम न्यायपूर्वक नै गर्छु र म गर्न सक्छु नै भन्न चाहन्छु, सक्छु पनि।
ओके, योभन्दा अगाडि तामाङ सेलो गीत गाएर पर्फर्मेन्स कहीँ दिनुभएको थियो?
मैले तामाङ सेलो चाहिँ गाएको छैन। मैले जीवनमा पहिलोचोटि चाहिँ ठुलो फ्रेन्चाइज सो भनेको भोइस अफ नेपालमा आएको हुँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो धनगढीमा चाहिँ एक लाइफ स्टार सिङ्गिङ कम्पिटिसन भन्ने एउटा लोकल प्रोग्राम छ, त्यो प्रोग्राममा पनि मैले चाहिँ सहभागी भएको थिएँ, जसमा म टप 14सम्म पुगेको थिएँ होइन। त्यसपछि चाहिँ मलाई अगाडि बढ्न सजिलो भएको थियो। तामाङ सेलोहरू त्यस्तो चाहिँ मैले गाएको छैन अनि गाएको छैन। म अब ठ्याक्कै भन्नुपर्दाखेरि अब ती चिजहरूको पनि मलाई अफर आयो भने, मलाई चाहिँ अफर आइरहेको छ, नआएको होइन, निश्चय नै गर्छु म।
निश्चय नै गर्नुहुन्छ तपाईँले।
मलाई भन्दै हुनुहुन्छ दाईहरूले पनि एउटा सेलो चाहिँ गर्नुपर्छ, तपाईँले हाम्रो सेलो चाहिँ गरिदिनु होला है भन्नुभएको छ।
निश्चय नै।
म सेलो पनि गाउँछु। म चाहिँ हाम्रो सुदूरपश्चिमाञ्चल धनगढीको भाका पनि गाउन तयार छु, म सेलो पनि गाउन तयार छु, म पूर्वेली भाका गाउन पनि तयार छु। मेरो एकदम एकदम म चाहिँ हुन्छ नि, मलाई माया गर्नुहुने दर्शकहरू सबै किसिमको हुनुहुन्छ, कोही पूर्वको हुनुहुन्छ, कोही पश्चिमको हुनुहुन्छ होइन, कोही मध्यमाञ्चलको हुनुहुन्छ, सबै क्षेत्रको हुनुहुन्छ।
सबै खाले गीतको होइन, सबै क्षेत्रको हुनुहुन्छ।
म सबै किसिमको गानाहरू गाउन चाहन्छु, गाउने चाहिँ एउटा जमर्कोमा हुन्छु। म राणा थारू पनि गाउन चाहन्छु होइन। एउटा चाहिँ मेरो आफ्नो मनको धोको पनि त्यो हो, किनभने मलाई सबै भाषाको एउटा गाना चाहिँ मैले गाउन पाएँ भने मेरो आफ्नो लागि पनि त्यो चाहिँ एउटा हुन्छ नि अविस्मरणीय हुनेछ भन्ने हिसाबले नै म सबै चिज गाउन चाहिँ तयारी भएको हो।
हामी छोटो तामाङ सेलो सुन्न सक्छौँ यतिखेर?
तामाङ सेलो ठ्याक्कै तामाङ सेलो चाहिँ अहिले तयारी छैन, तर धेरै चाँडोभन्दा चाँडो चाहिँ यो तामाङ सेलो चाहिँ आउँदैछ तपाईँहरूको सामुने, सबैको सामुने।
तयारी छैन, ल्याउने तर्खरमा हुनुहुन्छ।
एउटा सेलो गीत पनि मेरो छिट्टै बन्दैछ। सेलो गीत चाहिँ म त्यसपछि आएर हजुरहरूलाई मिलेपछि यही मिडियामा आएर मिडिया अब यही निश्चय नै उहाँसँगै बसेर म त्यो तामाङ सेलो चाहिँ पक्कै पनि सुनाउनेछु म त्यो तामाङ सेलो।
निश्चय नै, निश्चय नै हामी सुन्नेछौँ। अब सुदूरपश्चिमको कुनै भाका सुन्न सक्छौँ त्यसो भए अहिले?
हुन्छ, सुदूरपश्चिमको भाका पनि गाउँछु म सबैजनाको लागि।
हजुर।
डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मान डर, म तेरो जीवनको साथी सुवा जान मान डर, ओइ चम्पा चम्पाका बराउन आया ओइ चम्पा। Thank you.
The भोइसमा रहँदाखेरिको एउटा घटनाले चाहिँ अलि चर्चा पनि पाएको थियो। मैले केही युट्युबहरूमा, अनलाइनहरूमा पनि देखेको थिएँ, पढेको थिएँ, सुनेको थिएँ।
हजुर हजुर।
विवादको कुरा झिकिराखेका थिए, खास मधुजीसँग जोडेर के हो खासमा यो कुरा?
विवादको कुरा कस्तो भयो भने अब त्यहाँ कन्ट्रोभर्सी चाहिँ के भइदियो भने अब हुन त अब मधुजी आफूमा राम्रो पनि हुनुहुन्छ उहाँ होइन, राम्रो हुनुहुन्छ, मिठो गाउनुहुन्छ उहाँले। उहाँले आफ्नो अधिकार प्रयोग गर्नुभएको त्यो बेला होइन, तर मलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो चिजमा मलाई कुनै गुनासो छैन, किनभने हाम्रो कोचेसहरू भनेको अब उहाँहरू त एकदम यो म्युजिक क्षेत्रमा त धेरै समयसम्म चाहिँ उहाँहरूले कार्यकाल गरिसक्नु भएको हुनुहुन्छ होइन, उहाँहरू त सिनियर हुनुहुन्छ, उहाँहरूलाई सबै चिज थाहा छ। र म चाहिँ के भन्न चाहन्छु भने मधुजीले मभन्दा राम्रो गाउनुभयो होला, मैले उहाँभन्दा त्यो चाहिँ छोटो समयमा मैले चाहिँ केही बिगारेँ होला होइन, त्यही भएर पनि उहाँहरूले चाहिँ मधुजीलाई रोज्नुभयो, उहाँ सेफ हुनुभयो होइन। म त्यसको लागि ठिक छ, म एकदम चित्त बुझाउँछु। अब हाम्रो टिम कोच चाहिँ हाम्रो चाहिँ कोच चाहिँ प्रमोद सरले चाहिँ हामी दुईजनाको प्रस्तुति मन पराउनु भएर होइन, त्यसपछि आएर उहाँको प्रतिभा र मेरो प्रतिभा दुइटैको मन पराउनु भएर चाहिँ उहाँले हाम्रो निम्ति चाहिँ डोको अफर पनि गरिदिनु भएको थियो दुई दुईचोटि। अनि डोको निम्ति उहाँले होल त्यो टिम लगायत चाहिँ अनि कोचहरूलाई पनि एउटा चाहिँ रिक्वेस्ट गर्नुभयो र सबैको सहमतिमा हामीलाई डो दिने भनेर चाहिँ हामीलाई एउटा राम्रो अवसर दिनुभएको थियो। जुन डो चाहिँ प्रस्ताव राख्नु हुँदाखेरि उहाँहरूले हुन्छ तिमीहरूलाई यो प्रस्ताव छ के गर्छौ भनेर भन्नु हुँदाखेरि चाहिँ मधुजीलाई ठारे अब एकदम स्वीकार गर्नु भएन होइन, अस्वीकार गर्नुभयो। मैले चाहिँ हुन्छ सर, मैले त त्यो बेला भनेको पनि थिएँ टुट्नु फुट्नु भन्दा चाहिँ जुट्नु नै राम्रो हो, जुटेर हामी अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ म त्यसमा एग्री थिएँ। अब उहाँले चाहिँ आफ्नो के सोचेर के धारणाले उहाँले मान्नु भएन होइन, उहाँले अब त्यहाँनिर पनि भन्नुभयो अब चाहिँ मेरो छोरी श्रीमती अब आमा हुनुहुन्छ होइन, अनि त्यसपछि आएर चाहिँ नि अब मलाई सहयोगी हातहरू धेरै हुनुहुन्छ, त्यही भएर चाहिँ म त्यो मान्न सक्दिनँ, सरी भन्नुभयो उहाँले। अब त्यो चिजले गर्दाखेरि अलिकति मलाई चाहिँ मन चाहिँ दुखेको हो, किनभने मैले चाहिँ एउटा आफ्नो टिमको मान्छे सोचेर आफ्नो चाहिँ एउटा होइन रिलेटिभ सोचेर चाहिँ मैले त्यो गरेको थिएँ, उहाँले त्यो मान्नु भएन। र त्यही कुराले गर्दाखेरि चाहिँ अब मलाई चित्त पनि दुखायो र मैले जुन सपना बोकेर आएको थिएँ त्यो सपना चाहिँ त्यहाँनिर टुटिरहेको थियो। जुन मेरो घरमा बिरामी हुनेको बाबाको खुसी बोकेर चाहिँ एउटा बोकेर आएको थिएँ, मेरो मम्मी विदेशमा बसेर काम गर्नुभएको मम्मी दुबईमा हुनुहुन्छ, उहाँको ममाथिको एउटा आशा भरोसा र विश्वासको जुन एउटा खुसी थियो त्यो खुसी लिएर आएको थिएँ। र मैले यही प्लेटफर्मको मार्फत गीतको मार्फत मम्मी र बाबाको मिलन गराउने, मेरो र मम्मीको पनि चाहिँ 5-6 साल भइसक्यो भेट नभएको, सबैको एउटा चाहिँ फ्यामिलियर भएर बस्ने चाहिँ एउटा त्यो सिर्जना वातावरण बनाउँछु भन्ने सोचले गएको थिएँ। सबै टुट्यो। त्यो टुटेपछि अब मलाई एकदम मन रुयो मेरो। अनि अब मधुजीले त्यहाँनिर अँ भनिदिनु भएको भए सायद हामी अगाडि बढ्थ्यौँ होला, सपना अझै पुरा हुन्थ्यो कि भन्ने चाहिँ लागेको थियो। त्यही हिसाबले पनि म चाहिँ एकदम भक्कानिएँ त्यहाँनिर। अनि सायद अब त्यही चिजले गर्दाखेरि उहाँले अब के कति बोल्नुभयो, अनि सम्पूर्ण अब जनताहरूले, दर्शक महानुभावहरूले त्यो कुरालाई चाहिँ होइन अलिकति चाहिँ राम्रो रूपमा लिनु भएन र उहाँलाई हाम्रो चिज त्यो चिज चाहिँ कन्ट्रोभर्सी भइदियो। तर म चाहिँ यही भन्न चाहन्छु यहाँबाट, मधुजी एकदम राम्रो गाउनुहुन्छ, उहाँ अगाडि बढ्नुहोस्, हजुरलाई एकदम बेस्ट विशेष छ है, शुभकामना, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हजुरका भावी दिनहरूमा पनि यो सङ्गीतको साङ्गीतिक यात्रा एकदम राम्रो र अगाडि होस् भन्न चाहन्छु। म चाहिँ यहाँदेखि तिम्रो र मेरो चाहिँ एउटा जुन नाता छ ज्वाइँ जेठानको चाहिँ एउटा टिमको त्यो नाता चाहिँ अजम्बरी भइरहेकोस् भन्न चाहन्छु। Love you bro.
तपाईँले बाहिरिँदाखेरि पनि बडो मन छुने, बडो एकदम हृदय विदारक अभिव्यक्ति दिनुभएको थियो, बोल्नुभएको थियो। बुवा र अहिले पनि भन्नुभयो बुवा र आमा बिच भेट नभएको धेरै वर्ष भइसकेको छ भन्नुभयो।
हजुर,
आमा चाहिँ, यहाँको आमा चाहिँ अहिले दुबईमा हुनुहुन्छ।
मम्मी दुबईमा हुनुहुन्छ।
हजुर,
मम्मीसँग मेरो भेट नभएकै नै 5-6 वर्ष भयो, मेरै भेट नभएको होइन।
तपाईँकै भेट नभएको?
कस्तो भयो भने हामी अब त्यो बाबा बिरामी हुनुभन्दा अगाडि चाहिँ हामीले जुन बेला घर बनाएका थियौँ त्यो बेलाको चाहिँ हाम्रो लोन थियो होइन। अब हामीले पनि अब सानो घर थियो, अब सबैको जस्तो हामी पनि बनाउँ न भन्ने हिसाबले बनाउन थाल्दाखेरि लोन थियो त्यो। अनि त्यो लोन तिर्न नसक्दाखेरि चाहिँ अब मम्मी विदेश हुनु पऱ्यो, मम्मी बाहिर जानुभयो होइन। त्यसपछि आएर बाबा चाहिँ बाहिरै हुनुहुन्थ्यो, बाबा आउनुभयो अनि भेट हुने बित्तिकै चाहिँ मम्मी हिँड्नुभयो। त्यसपछि बाबा बस्नुन्जेल चाहिँ बाबालाई चाहिँ अब त्यो प्रेसरले हान्यो होइन, मम्मी बाहिर गइसक्नु भएपछि। अनि प्रेसरले हानेपछि बाबालाई हामीले अब आइसियुमा राखेर एक महिना राखेर चाहिँ हामीले लिएर आउने क्रममा मैले घरमा बाबालाई सबै चाहिँ गर्दा त्यो बेला पनि अब हामीलाई ऋण पऱ्यो। ऋण परिसकेपछि मम्मी बिचरा एक्लै अब होइन, अब चाहिँ आइमे मान्छे उहाँले चाहिँ घर धान्ने कि त्यो गर्ने कि अनेक थरी चाहिँ समस्याले गर्दाखेरि चाहिँ त्यो अलि नसकिने भएको हुँदाखेरि मैले सबै सपनाहरू त्यहीँ थाती राखेर म पनि विदेश हिँड्नु पऱ्यो। अनि त्यसपछि मम्मी पछि आउनुभयो, मम्मी आइसक्नु भएपछि म उतै थिएँ होइन। अब मम्मी आउने म जाने जस्तो कुरो भयो क्या त्यहाँनिर। अनि त्यो हो, त्यो हुँदाखेरि चाहिँ मम्मी र मेरो भेट भएन। मम्मी बाहिर जानु भएपछि बाहिर बाहिर जस्तो हुनुभयो उहाँ पनि।
तपाईँ पनि कतारमा रहनुभयो, आमा दुबईमा।
मम्मी दुबईमा, म कतारमा। पहिले साउदी हुनुहुन्थ्यो, त्यसपछि मम्मी दुबई जानुभयो, म चाहिँ कतारमा। अनि त्यो मम्मी बाहिर बाहिर जस्तै हुनुभयो। अनि अब घरमा चाहिँ अब हुन्छ नि, अब म पनि अब हिँडिसकेपछि बाबा र भाइ मात्र जस्तो भएपछि अनि मैले चाहिँ अब एकदम गाह्रो लाग्यो। सबैको घरमा हुने बेला चाडपर्व आउँछ, सबैको घरमा चाहिँ बाबा आमाको हातबाट टिका लाउँछन् सबैजनाले होइन। घरमा एउटा छुट्टै किसिमको रमाइलो हुन्छ। मैले पनि गएर चाहिँ के चिज गर्छु घरमा सबैजनालाई एउटा सँगै एउटा चाहिँ पहिलेको जस्तै बनाएर चाहिँ जब हामी सानो थियौँ सबै परिवारसँगै थियौँ नि त्यस्तै बनाउँछु भन्ने सोच बोकेको थिएँ मैले। अब बाबासँग नै मैले राम्रोसँग समय बिताउनु पाएको छैन, किनभने बाबा पनि 10 साल विदेश बस्नुभयो, उहाँ पनि म सानै छँदा जानुभयो। अनि बाबा आउनुभयो, त्यसपछि मम्मी जानुभयो होइन। एउटा घरको स्थितिले गर्दाखेरि, आर्थिक स्थितिले गर्दाखेरि बाबा मम्मीसँग सँगै बसेर चाहिँ एउटा बाबा आमाको माया पाउने, अब चाहिँ सँगै एउटा हुन्छ नि खानेकुराहरू बाँडेर खाने त्यस्तो किसिमको चाहिँ माहौल बनेको छैन। त्यो म चाहन्छु र भनेको छु मम्मीलाई। र धेरै छिटोभन्दा छिटो चाहिँ मम्मी आउनुहुन्छ, हजुरले सबैजनाले भन्नुभएको छ, दर्शकबिनहरूले भन्नुभएको छ कि अब मम्मीलाई छिटो घरमा बोलाउनुहोस्, सबैजना सँगै हुनुहोस्, पहिले जस्तो एउटा खुसियाली बाँड्नुहोस् भन्नुभएको छ। अब छोराहरू ठुलो हुनुभयो, अब तपाईँहरूले गर्नुपर्छ, बाबा र मम्मीले राख्नुपर्छ भन्नुभएको छ। हजुरहरूको कुरा सधैँभरि मैले शिरोधार्य गरेको छु, शिरोपर गरेको छु। उहाँहरूलाई मम्मीलाई मैले यहाँबाट चाहिँ मैले धेरै चाहिँ कल गरिसकेँ। मम्मीले अब आउँछु छिटै आउँछु भन्नुभएको छ। अब मेरो यो मम्मीलाई ल्याउने जुन मेरो चाहिँ एउटा सोच छ त्यो चाँडोभन्दा चाँडो हुन्छ, हजुरले भन्नुभएको जस्तै हुन्छ, मम्मीले एग्री हुनुभएको छ। अब यहाँबाट भन्न चाहन्छु म अब यो यही डिसेम्बर 27 मा चाहिँ जयचन्द्र सूर्य सांस्कृतिक साँझ कार्यक्रम जुन चाहिँ जयचन्द्र सूर्य युवा ग्रुपले आयोजना गर्नुभएको छ, त्यो कार्यक्रममा म जाँदैछु यो 27 डिसेम्बरमा। त्यो बेला मम्मी पनि प्रोग्राममै बोलाउनुहुन्छ त्यो उहाँहरू त्यो टिमले, अनि मम्मीसँग मेरो त्यहाँ भेट हुन्छ। त्यसपछि मम्मीसँग त्यहाँ कुराकानी भइसकेपछि मेरो प्रोग्राम पछि चाहिँ छिटोभन्दा छिटो मम्मीलाई म घरमा बोलाउने छु भनेर चाहिँ मैले सोचेको छु। त्यसको लागि हाम्रो स्पेसली हरि दादालाई पनि thank you भन्न चाहन्छु, मम्मीसँग मेरो भेट गराइदिने एउटा सुवर्ण अवसर जुटाइदिनु भएकोमा thank you भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि thank you भन्न चाहन्छु। हजुरको विस पुरा हुँदैछ, मेरो एउटा यो खुसीको माहौल हजुर सबैको मायाले नै जुटेको छ भन्न चाहन्छु। Thank you सबैजनालाई भन्न चाहन्छु।
निश्चय नै तपाईँको रहर अब पुरा हुने नै छ, किनभने तपाईँ पनि अब आफै त्यो लेभलमा पुगिसक्नुभयो, सबैले चिन्न थालिसके होइन।
हजुर,
बुवालाई चाहिँ कस्तो छ अहिले?
बाबा स्टिल उहाँले चाहिँ मेडिसिन युज गर्नुहुन्छ होइन। अनि अस्ति भर्खर पनि मैले चाहिँ 6 महिनाको लागि दबाई किनिदिएको थिएँ म यता आउनुभन्दा अगाडि। अनि अब पहिले चाहिँ बाबा अन्धो नै हुनुभएको थियो, बाबालाई चाहिँ प्रेसरले आँखामा हानेको अनि मुटुमा हानेको किडनीमा हानेको थियो होइन। एकदम डरमर्दो भएको थियो, जो अन्धो यस्तो गर्दाखेरि पनि आँखा झिमझिम नहुने, केही पनि नदेख्ने ब्लाइन्ड हुनुहुन्थ्यो अनि त्यसपछि मुख बार्नु भयो। अनि बाबालाई चाहिँ त्यो चप्पल लाएर खाली खुट्टा शीतमा हिँडाउने, हातको सहाराले यस्तो यस्तो गरेर चाहिँ हिँडाउने गर्दाखेरि त्यो दबाई खाने क्रममा चाहिँ उहाँको आँखा अलिअलि खुल्दै गयो। अहिले चस्मा लाउनुहुन्छ उहाँले, अहिले चाहिँ आफू हिँड्न सक्ने, एउटा साइक्लिङ गर्न सक्ने पनि हुनुभएको छ। उहाँ आफै साइकल पनि कुदाउनुहुन्छ। पहिलेको दाँजोमा त धेरै राम्रो हुनुभएको छ र बाबा आफैले भन्नुहुन्छ यो चाहिँ मेरो पुनर्जन्म नै भएको हो भनेर भन्नुहुन्छ होइन। अनि पहिलेको हिसाबमा त अहिले आफूले कुक पनि गर्नुहुन्छ आफूले घरमा खानसान पकाउने होइन, अनि घरको अब बगैँचाहरू यताउता सफा गर्ने, अब इत्यादि घरको कुराहरू सुधार धेरै भएको छ।
ए ए त्यो सुधार धेरै भएको छ।
र पनि उहाँलाई चाहिँ यो जीवनकालभरि नै दबाई खानुपर्छ भनिदिनु भएको छ डाक्टर साहबले। अनि त्यही अनुसारले त्यही अनुरूप चाहिँ उहाँले त्यो दबाई चाहिँ अहिले पनि युज गर्दै हुनुहुन्छ। र दबाईको लागि चाहिँ मलाई बाहिरबाट हेल्प गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ आफ्नो नाम नलिदिनु भन्नुभएको छ। उहाँहरूले सहयोग गर्नुभएर नै बाबालाई मैले 6 महिनाको लागि दबाई किनिदिन सकेको छु। त्यसको लागि एकदम thank you भन्न चाहन्छु एकदम मनदेखि।
निश्चय नै माया गर्नेहरू धेरै दर्शकहरू भइसक्नु भएको छ तपाईँको होइन, त्यो कमाइसक्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर।
तपाईँको परिवारमा अरू दाइ भाइहरू दिदीबहिनीहरू कति हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ बाबा, मम्मी अनि म, त्यसपछि आएर मेरो भाइ अनि दिदी हुनुहुन्छ। हामी 4जना, हामी 5जना छौँ, दिदी हुनुहुन्छ। अहिले चाहिँ मम्मी बाहिर हुनुहुन्छ, म यता छु। अनि भाइ पनि अस्ति भर्खर चाहिँ मसँगै आएर अहिले बसेको छ यता।
भाइ र दिदी?
अब हामी चाहिँ केही दिनमा फेरि घर जाँदैछौँ धनगढी। घरमा चाहिँ अहिले बाबा र दिदी मात्र हुनुहुन्छ। अनि दिदीले चाहिँ बाबाको।
तपाईँ काठमाडौँमा एक्लै बसिरहनु भएको छ अहिले?
अहिले चाहिँ म काठमाडौँमा एक्लै बसिरहेको छु। मलाई अगाडि चाहिँ अब काठमाडौँमा आउनलाई बस्नलाई गाह्रो भएको थियो। म यहीँबाट पनि उहाँ आन्टीलाई thank you भन्न चाहन्छु। उहाँको नाम चाहिँ राधा राई छ, उहाँहरूको फ्यामिली हङकङमा हुनुहुन्छ। उहाँलाई एकदम धेरै thank you भन्न चाहन्छु। मलाई छोरा मान्नुभयो र मलाई चाहिँ एउटा बस्नको लागि घाँस, सरी बाँस अनि खानको लागि घाँस र लाउनको लागि कपास, घाँसपास कपास सबैको व्यवस्था गरिदिनु भएको छ। म एकदम आभारी छु उहाँलाई, thank you very much भन्न चाहन्छु। उहाँको यो कृपाले नै म अहिलेसम्म काठमाडौँमा बस्न पाएको छु। मलाई अहिले चाहिँ जस सजिलो छ, उहाँले चाहिँ मलाई छोरा मानेर एकदम माया गर्नुभएको छ।
गायनमा एकदमै रमाइरहनु भएको छ। तपाईँलाई जीवनमा अरू कुनै फिल्डमा जान मन थियो?
मलाई फिल्डमा भन्दा पनि अब हुन त हो, मलाई गेमहरू पनि मनपर्छ। मलाई चाहिँ स्पेसली मलाई चाहिँ गाना गाउन एकदम मनपर्ने र म चाहिँ फिल्मी लाइनहरूमा चाहिँ मैले छिर्न पाएँ हुन्थेँ, मैले मेरो पाइला चाल्न पाएँ हुन्थ्यो भन्ने पनि लागेको छ होइन।
हजुर।
अब त्यसको लागि चाहिँ म आफूले आफूलाई पनि अब हुन्छ नि अब हेल्थी हुनुपर्ने छ र त्यसको लागि म तयारी गर्दैछु।
निश्चय नै त्यो दिन पनि आउला अब।
अनि अब आफूले आफूलाई नै मेन्टेन गर्दैछु कसरी चाहिँ मिडियातिर छिर्न सकिन्छ फिल्मी लाइनतिर भनेर। अनि मलाई चाहिँ अभिनय सिक्ने पनि रहर छ, तर मैले अब पाएँ, मलाई चाहिँ त्यो अफर मैले पाएँ भने निश्चय म त्यो चिज चाहिँ एकदम न्यायपूर्वक गर्न सक्छु चाहिँ म कन्फिडेन्टको साथ भन्न सक्छु।
निश्चय नै त्यसमा पनि तपाईँ सफल पक्कै बन्नुहुनेछ आफ्नो इमान्दारिता र लगनशीलताले होइन, त्यो लक्ष्य भेट्न खासै कठिन नहोला भन्ने लाग्छ।
हजुर।
अरू गायन, यो गेम, यो बाहेक अरू तपाईँका इन्ट्रेस्ट के केमा छन्?
मेरो इन्ट्रेस्ट भनेको अब मलाई पनि म भजन कीर्तन गर्दै हिँड्ने मान्छे म होइन। अनि मलाई सानैदेखि मलाई पनि अब यो लाइक अब समाजसेवी जस्तै बनेर मलाई पनि अरूको अब जस्तो अब जो जसरी मेरो बाबा ब्लाइन्ड हुनुभएको थियो त्यसरी जो अब प्रेसरले प्यारालाइसिसहरू हुनुभएको छ, जो हिँड्नै नसक्ने हुनुभएको छ, जो अन्धोहरू हुनुहुन्छ, जो चाहिँ म मेरो हाम्रो स्थितिभन्दा पनि अझै तल्लो स्तरको चाहिँ स्थिति जसको छ उहाँहरूलाई चाहिँ म मेरो स्थिति राम्रो भयो, म माथिसम्म पुगेँ भने म मात्र नभएर हाम्रो एउटा राम्रो टिम सङ्गठन बनाएर अब त्यस्तो टिमहरूलाई चाहिँ तिनीहरूलाई उहाँहरूलाई चाहिँ एउटा चाहिँ सर्भिस गर्ने चाहिँ ठुलो रहर पनि छ मलाई।
सहयोग गर्ने मन।
त्यो बाटोमा हिँड्ने पनि एकदम रहर छ। जुन चिजले चाहिँ अब जुन चिज चाहिँ मलाई अहिले सबैजनाले यति धेरै माया गर्नुभएको छ, उहाँहरूकै यो मायालाई मैले पनि पक्कै पनि अरूलाई गर्नुपर्छ होइन। जुन माया मैले पाएको छु त्यो माया बाँड्नुपर्छ। त्यही हिसाबले नै दर्शकले त्यही सिकाउनु भएको छ मलाई, मेरो बाबा मम्मीले त्यही सिकाउनु भएको छ। म त्यो सर्भिस गर्न पनि एउटा एकदम चाहन्छु। त्यसको लागि म आफू बलियो भएँ, पहिले त बलियो हुनैपर्छ।
निश्चय नै।
बलियो बनेपछि चाहिँ म एउटा टिम बनाएर त्यो काम पनि गर्नेछु भन्ने मेरो प्लान त्यतातिर पनि छ।
तपाईँले सङ्गीतको जुन क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा तपाईँले आइडियल चाहिँ कसलाई मान्नुहुन्छ, कोबाट प्रभावित हुनुहुन्छ तपाईँ?
मैले सबैभन्दा मेरो ठुलो आइडल भनेको चाहिँ मेरो मम्मी र बाबा नै हुनुहुन्छ। किनभने म सानो छँदादेखि नै उहाँहरूले आफैले घरमा गुनगुनाउने, दोहोरीहरू गाउने होइन, पूजाहरूमा पनि अब दोहोरी गाउने हुँदाखेरि चाहिँ म उहाँहरूबाट नै एकदम चाहिँ प्रेरित भएको छु, भएको भएको हो होइन। मम्मीले मिठो गाउने, अनि त्यसपछि ओहो अब जस्तो मम्मीहरूले मिठो, म सानै हुँदाखेरि पनि उहाँहरूले मिठो गाउनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि तारिफ गर्नुहुन्थ्यो कि कस्तो मिठो प्रोग्राम आज है, कति मिठो गाउनुभएको तपाईँले यताउता भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यसरी चाहिँ उहाँहरूले गाउनुभएको देखेर मलाई पनि एउटा गाउनुपर्छ, मैले पनि तारिफ खानुपर्छ होइन भन्ने चाहिँ मलाई लाग्थ्यो।
भन्ने लाग्थ्यो, त्यो छाप बस्यो।
त्यो छाप बस्यो मम्मी र बाबाले गर्नुभयो र मेरो मूल आइडल चाहिँ, मुख्य आइडल चाहिँ मम्मी र बाबा नै हुनुहुन्छ, बाबा मम्मी नै, जसको कारण चाहिँ उहाँहरूको आशीर्वादले ब्लेसले चाहिँ म आज यहाँसम्म पनि पुगेको छु।
बुवा र आमा नै हुनुहुन्छ।
आइडल चाहिँ मेरो बाबा र मम्मी नै हो।
तपाईँलाई सबैभन्दा मनपर्ने गायक गायिका?
अब यो चिजमा चाहिँ बोल्नु पर्दाखेरि सबैजना आफ्नो जनरको हुनुहुन्छ होइन। अब आफ्नो जनरमा छान्न गाह्रो हुन्छ, आफ्नो जनरमा सबै राम्रो हुन्छ।
छान्न गाह्रो हुन्छ,
अब यो समय अनुकूल चाहिँ आफूले सुन्नुपर्छ। कुनै बेला अब ह्याप्पी सङहरू हुन्छ होइन, कुनै बेला आफ्नो मुडमा फरक पर्छ, मुड अनुसारको गानाहरू गाउनुहुन्छ उहाँहरू हुनुहुन्छ होइन।
मुडमा भर पर्छ होइन? निश्चय नै,
सबैजना गाना सुन्दै जाँदाखेरि एकदम मिठो लाग्छ। म त सबै कलाकारलाई माया गर्छु एकदम धेरै, र म
एकदम। कुन गीत बढी हुन त त्यो पनि फेरि मुड अनुसार फरक पर्छ होइन?
मुड अनुसार नै हो। अनि म त यहीँबाट भन्छु कलाकारहरू सबैजनालाई माया गरिदिनुहोस् जोसँग चाहिँ प्रतिभा छ, जसले चाहिँ एउटा चाहिँ सबैजना सम्झिएर होइन, एउटा चाहिँ आफू एउटा घमण्डीपन नभइकन जोसँग चाहिँ एउटा चाहिँ अनुशासित रूपमा नैतिकतापूर्वक चाहिँ उहाँहरू यो क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नुहोस् नै भन्छु म चाहिँ।
यो पटक फेरि एउटा तपाईँको कुनै फेभरेट गीत हामी सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
फेभरेट सङहरू त सबै हो सङहरू चाहिँ होइन।
धेरै छ।
अब त्यसमा अब यो त्यो भन्ने त कुरै हुँदैन होइन। म चाहिँ मलाई चिन्नुभएको नै मलाई ब्याटल र ब्लाइन्ड अडिसनमा गीत गाएको हुनाले चिन्नुभएको। म चाहिँ अब हाम्रो मेरै कोच सर प्रमोद खरेल सरकै गीत सुनाउन चाहन्छु, हङ्गामा भयो है।
हुन्छ।
शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस, हो शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस, सासै फेर्न बिर्से यहाँ, सासै फेर्न बिर्से यहाँ, भूतेसरी नहाँस, निरोगीलाई प्रेमको रोगी बनायो तिमीले, दिल मागी मागी हिँड्ने जोगी बनायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुटे चोलीको तुना चलायो तिमीले, जब फुलबुटे चोलीको तुना चलायो तिमीले, ए हङ्गामा भो कसम हङ्गामा भो। Thank you,
साँच्चैकै तपाईँका गीतले आगामी दिनमा पनि यसरी हङ्गामा मचाइरहन्, तपाईँको प्रस्तुतिले हङ्गामा मचाइरहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
thank you very much.
र फ्रन्टलाइन नेपाल मार्फत आज हामीले पहिलोपटक तपाईँसँग कुराकानी राख्यौँ। तपाईँका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले चाहिँ हाम्रो फ्रन्टलाइन टेलिभिजनलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु र हजुरलाई एकदम thank you भन्न चाहन्छु कि आज मलाई सम्झिनु भयो, हाम्रो भलाकुसारी हुने एउटा वातावरण बनाइदिनु भयो र यहीँबाट मैले मेरो मम्मीलाई, बाबालाई अनि त्यसपछि मलाई सहयोगी गर्ने ती सम्पूर्ण सहयोगी हातहरूलाई र दर्शक महानुभावहरूलाई मैले चाहिँ सम्झिने एउटा समय मिलाइदिनु भयो र सम्पूर्ण दर्शक महानुभावहरूलाई म एकदम धेरै thank you very much भन्न चाहन्छु।
हजुर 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 हजुर।
मलाई यति धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम सधैँ आभारी हुनेछ यो साजन लामा। हजुरहरूले जसरी मलाई साथ सपोर्ट गर्नुभएको छ, भावी दिनमा नि यसरी नै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। मेरो हजुरको निम्ति मैले चाहिँ पस्किन आँटेको छु जुन म्युजिक भिडियो आइरहेको छ, मेरो मुया प्रेम भन्ने बोलको गीत आएको छ। यो गीतलाई चाहिँ शब्द र सङ्गीत हाम्रो आदरणीय दाइ आशुष लामा दादाले मलाई बाचा स्वरूप चाहिँ उपहार दिनुभएको थियो। यो गीत चाहिँ छिटोभन्दा छिटो आउँदैछ र सम्पूर्ण दर्शक महानुभावहरूले जसरी मलाई माया गर्नुभएको छ, हजुरहरूको मायाले गर्दाखेरि, हजुरको एउटा चाहिँ म प्रतिको आशा र विश्वास भरोसाले गर्दाखेरि नै आज यो गीत मैले हजुरको सामु चाहिँ सम्प्रेषण गर्दैछु, पस्किँदैछु। प्लिज सबैले माया गरिदिनु होला, यो गीतलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र स्पेसली thank you भन्न चाहन्छु हाम्रो हरिमुक्तान दादालाई। यही डिसेम्बर 27 चाहिँ दुबई अबुधाबी मलयाली हल समाजमा चाहिँ हुन गइरहेको यो कार्यक्रम जयचन्द्र सूर्य सांस्कृतिक साँझ जुन कार्यक्रम छ, जयचन्द्र सूर्य युवा ग्रुपले चाहिँ जुन आयोजक गरेको जुन प्रोग्राम छ, त्यो प्रोग्राम चाहिँ हुन गइरहेको छ डिसेम्बर 27 प्लिज यहाँबाट चुलो निम्तो पनि छ, सबैजना आइदिनु होला, माया लगाइदिनु होला, प्रस्तुति सुनिदिनु होला। म प्रताप दास कलाम लम्साल लगायत सम्पूर्ण कलाकारहरू आउँदैछौँ। सबैभन्दा चाहिँ धेरैभन्दा धेरै चाहिँ दर्शक महानुभावहरू आइदिनु होला, माया लगाइदिनु होला भन्न चाहन्छु। सबैजनालाई once again thank you so much भन्न चाहन्छु, एकदम धेरै thank you भन्न चाहन्छु। Love you all, thank you.
तपाईँले समय दिनुभयो, हामी पनि फ्रन्टलाइन नेपालको तर्फबाट धेरै धेरै thank you so much भन्न चाहन्छौँ तपाईँलाई।
हजुर,
आगामी साङ्गीतिक यात्रा एकदमै सफल रहोस्।
thank you very much हजुरलाई होइन। अनि त्यसपछि हाम्रो फ्रन्टलाइन टेलिभिजनलाई एकदम thank you भन्न चाहन्छु।
Thank you.
Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.